हाई एभ्रिवान, चलो नमस्ते अनि good morning. Welcome back to my channel again. म हो अञ्जना गुरुङ, फेरि पनि आइसके हजुरको सामुने नयाँ ब्लग लिएर। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दै बिहान बिहान ब्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ छठ पर्व, सर्वप्रथम त सम्पूर्ण नेपालीहरूलाई छठ पर्बको धेरै धेरै शुभकामना। छठ पर्व चाहिँ विशेष गरी तराईतिर तराईवासीले मनाउनुहुन्छ है। हामीलाई छठ पर्बको बारेमा त्यति थाहा छैन, अरूको भन्न सक्दैन, तर छठ पर्बको बारेमा मलाई थाहा छैन। सो आज छठ पर्व हाम्रो माछा पोखरीमा चाहिँ आज छठ पर्व हुँदैछ साथीहरू। यदि हजुरहरू पनि आउन सक्नुहुन्छ। अनि म चाहिँ बिहान बिहान अलिअलि नुहाएको जस्तो गरेको, एकदमै जाडो भइरहेछ साथीहरू। अनि आजको घाम फेरि मधुरो मधुरो नै छ। सो यदि म माछा पोखरी गयो भने हजुरसँग पनि सेयर गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला साथीहरू। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ मेरो भिडियोहरू, कृपया कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। म बारम्बार भन्ने गर्छु हैन, हजुरहरूको साथ सपोर्टले नै म अगाडि बढ्ने हो। सो लाइक कमेन्ट गर्दै गर्नुहोला साथीहरू।
छठ पर्व 2082 छठ पूजा कार्यक्रम सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत तथा हार्दिक स्वागत एवं शुभकामना व्यक्त गर्दछौँ। र यहाँ पोस्टर रहेछ साथीहरू छठ पर्वको। अनि यही माछा पोखरीमै लाग्छ छठ पर्व, मैले अघि नै भनिसकेँ। म चाहिँ अहिले चिया पिएर चिया नास्ता गरेर यता लालीगुराँस जाँदैछु। एउटा सानो काम परेको हुनाले लालीगुराँस जाँदैछु। सो बाटो चाहिँ यो नै हो लालीगुराँस जाने। हेर्नुहोस् तयारी यस्तो गरेको रहेछ छठ पर्वको। यो छठ पर्व चाहिँ हामीले युट्युबतिर सुन्ने बेलामा चाहिँ 4 दिनको हुन्छ भन्नुहुन्छ है। तर यसको विषयमा के हो कसो हो हामीलाई त्यस्तो विस्तृत जानकारी, मलाई त्यस्तो विस्तृत जानकारी त छैन। के के गर्नुहुन्छ अब उहाँहरूले गर्नुहुन्छ, उनीहरूको पर्व हो नि त, उनीहरूको अब तराईवासीहरूको पर्व हो साथीहरू, हामीलाई त खासै थाहा हुन्न नि त। सो नजाने गाउँको बाटो नै नसोध्नु है। तर पनि यदि दिउँसो म साथीभाइ पायो भने आउँछु होला, अनि हजुरहरूसँग पनि सेयर गर्छु होला। यहाँ माछापोखरीको रुखहरू हेर्नुहोस् कति राम्रो देखिन्छ, एकदमै मनै एकदम रमाइलो हुन्छ कि यो बुट्टाहरू देख्दा। माछापोखरी अहिले बन्दै गरेको अवस्था छ। यहाँ एकदमै फुटबल म्याच हुन्थ्यो, यो माटोको थुप्रोले गर्दा स्पेस नै छैन अहिले। मिठापन बनाउँछ भनेर सेवा। गाइस म चाहिँ मेरो काम भ्याएर नि फर्किसकेँ, फर्किँदैछु घरतिर। अनि यहाँ माछा पोखरीमा चाहिँ यस्तो, यो त अस्ति पनि देखाएको थिएँ मैले होइन, यो पोखरा छठ पूजा कार्यक्रम भनेर। अनि म अहिले यो बाटो जान्छु, हजुरहरूलाई पनि देखाउन मन पर्यो। वाउ, यो फुली फुल त कति धेरै फुले रहेछ। वाउ, फुली फुलै फुली फुल छ यो वरिपरि। एउटा फुली टिपिदिनु पर्यो। ल मलाई पाप नलागोस् है। एउटा फुली टिपिदिएँ, फुली हेर्नुहोस् कति धेरै, आमा कति धेरै यतातिर पनि। My God, बिउ छरेको जस्तै। अस्ति नै जेनजी आन्दोलनले गरेको।
वाउ, कति धेरै फुली फुल फुली फुल फुली फुल नै हो नि है साथीहरू। यो के के भन्नुहुन्छ हजुरहरू? मैले त फुली फुल भनिदिएँ। लौ, यो चाहिँ गेट रहेछ हैन, आजको कार्यक्रमको गेट। लालाजी घाम कता छ आजको घाम? आजको घाम चाहिँ एकदम मधुरो मधुरो छ। मलाई हल्का जाडो भइरहेछ। कस्तो राम्रोसँग माथिबाट पानी ल्याएको रहेछ नि यसरी। म यहाँ माछापोखरीमा नआएको त धेरै भएको थियो साथीहरू। माथिबाट यो साइडबाट ल्याएर रहेछ अहिले पानी, पहिला उताबाट थियो। यो बनाउने क्रममै छ, अब कम्प्लिट भएको छैन, कहिले हुन्छ कम्प्लिट है। हेर्नुहोस्, मिठो बनाउँछ। ठ्याक्कै बिचको थुम्की चाहिँ, त्यो बिचमा थुम्की थियो नि त पहिला, त्यहाँ चाहिँ अब मन्दिर बनाउने रे भनेको सुन्छु है। अब राम्रो बन्ने भयो हाम्रो माछा पोखरी पनि बिस्तारै। हुन्छ बिहा हो कि के हो? धोतीको बिहा रे। बिहा हो कि स्या हो? बिहा त के हुने, पूजा होला नि बरा। यसरी पो गर्दो रहेछ, केराको बोटाहरू पनि गाड्नु पर्दो रहेछ। अब कसरी गर्छ त्यो त उहाँहरूलाई थाहा हुन्छ है, हामीले नगरेको कुरा के जान्नु। एउटा दाइले हाँसाइदिनु भयो कि कस्तो मजाले धोतीहरूको बिहा हो रे। धोतीहरूको बिहा त होइन, बिचरा पूजा हो नि त होइन। गाइस, म आइपुगेँ यहाँ भद्रकाली मन्दिर जाने अर्को सिँढीतिर। हेर्नुहोस् यसरी छ, यहाँबाट हामी प्रवेश गर्छौँ होइन। उता पनि छ, तर उताको मैले अघि राम्रोसँग देखाइनँ। यो हो एउटा बाटो। अब सुसीलाई दुध लिएर जानु पर्यो। साथीहरू, यतिखेर भने हाम्रो घडीमा 3 बजेको छ अनि म चाहिँ अमरसिंहतिर जानु लागेको, यही बाटो भएर। अघि बिहान म आएको बाटो यही हो, यही हो नि त हामी अमरसिंह जोग जाने बाटो। हुन त मेयापाटनबाट पनि जान मिल्छ, तर म यो बाटो नै जान्छु। मैले यहाँ छठ पूजा हेर्ने साथी नै पाइनँ, हेर्न जाने साथी नै पाइनँ। सो म चाहिँ घरमा नै बसेँ के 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 गरेर। अनि अहिले अमरसिंहतिर जाने काम परेको हुनाले म जाँदैछु यो बाटो भएर। यो बाटो कहाँ जाने हो, पिरतीको फुल फुल्ने गाउँ पुग्ने हो, जहाँ म पनि जान्छु। यो बाटो कहाँ जाने हो रे के दर्शकहरू रहेछ है। यसरी अब गुरुङहरूको लोसार जस्तै यिनीहरूको पर्व होला नि त छठ पर्व भन्ने। ए सबैले यसरी गाड्दो रहेछ केराको बोट ढकियामा के के लिएर आछ। ऊ कतिखेर गर्ने रहेछ यस्तो, रातभरि गर्दो रहेछ कि के हो?
आफ्नो आफ्नो होला नि, सबैले केराको बुट गाड्दो रहेछ। अघि बिहान एउटा दाइले भन्दै थियो धोतीहरूको बिहा भनेर नभन्दै बिहा रहेछ कि के हो। ऊ त्यसरी जग्गे बनाउँदो रहेछ नि त, सबैको आफ्नो आफ्नो। 1 2 3 4 5 6 7 8 9, 9वटा छ है। अनि यता नि छ, यता नि होला कतिजनाको यस्तो हुँदो रहेछ। गाना साना के पनि बजाएको छैन, यत्तिकै हो हल्ला मचिरह आफू आफूमा तयारी गर्दै रहेछ कि बिचरा, कहिले के गर्दो रहेछ र हो यसरी। आमा पुरा केराको बगैँचै भइगएछ कि यहाँ त। केरा कति धेरै ल्याउँदो रहेछ। ओह त्यस्तो गर्नुहुन्छ कि साथीहरू, हेर्नुहोस् केराको त गाह्रै छ त, हेर्नुहोस्
हेलो साथीहरू, बाहिर चिन्तित अवस्थामा रहेको कुर्सीहरू सब बन्द ल्याइदिनुहोस् प्लिज। बाबुबहिनीहरू, हाम्रो जुनियर भोलिन्टियर भाइहरू प्लिज, जति पनि हाम्रो चेयरहरू बाहिर राखेको छ, उता पनि छ है, चौकीतिर पनि छ होइन, त्यो सबै ल्याउनुहोस् है साथीहरू, सब मञ्चमा ल्याउनुहोस्, ल्याउनुहोस् है साथीहरू प्लिज, कुर्सीहरू ल्याउनुहोस्।
पुरा केराको बुट पो गाड्दो रहेछ त। केरा कति धेरै, प्रसाद हो कि के होला, प्रसादको रूपमा होला केराहरू यति धेरै।
कुर्सीहरू सबै मञ्चमा ल्याउनुहोस्, हातको पछाडि लगाएर पूजा गर्नुहोला। धन्यवाद।
भजन गन्काइरहेछ। म चाहिँ जाँदैछु साथीहरू मेरो काममा। यहाँ हेरिराखेर पनि त हुँदैन होइन, आफ्नो काम हुन्छ। हेर्नुहोस् न गाइज, यस्तो राम्रो फुल फुलेको, वाउ। अहिले भने म आइपुगेँ लालीगुराँस टोलमा। आजको दिन चाहिँ एकदमै मधुरो छ, राम्रोसँग घाम लागेको पनि छैन, घामको अवस्था यस्तो छ। अनि म आइपुगेँ ब्याङ्कमा, नबिल ब्याङ्क। साथीहरू बच्चा हो कि बिरामी हो, उडेर गयो उता। त्यो केराको बुट त भसक्कै गाडेछ हौ। अनि के दिदी केराहरू कति धेरै ल्याउँदो रहेछ, केराको त घारी ल्याउँदो रहेछ। हो कतिखेर हुन्छ होला है रमाइलो। प्रसाद।
तरकारीहरू पकाउँछन्, बाँड्छन्। पोहोर आमाबाटी आएको थियो कि गौँडा मुख
त
अनि त्यहाँ डुब्न थालिसक्यो हेर न, ऊ डुब्न अब डुब्छन् त्यहाँतिर।
है
भोलि बिहान यो सूर्य नउदाउँदा सबै डुब्ने हो भने त्यहाँ।
ए हो।
पोहोर पोहोर त अझ चिसो पानी थियो भन न, अहिले त त्यति चिसो भइसकेको छैन।
अलिकति छिटो भयो नि त अहिले।
छिटो होइन, त्यति चिसो भइसकेको छैन नि त है।
मेला लागेको जस्तै भयो है।
कस्तो रमाइलो भरे पो रमाइलो, बत्ती बाल्छन् झिलिमिली।
ए आमा आमा दर्शकहरू थुप्रो छ।
अहिले बल्ल मैले डाटा जोडेको के अरे यहाँ त्यो के अरे खसी चोक भएको थियो।
जाने हो र नहेरी एकछिन है दाइ।
ल ल,
केराको बुट त भसक्कै गाड्दो रहेछ है
त्यो आफ्नो आफ्नो टोलीको हो।
केराहरू।
उनीहरूको त फलफुल मात्र हो, हाम्रो चाडा मासु र भात हुन्छ के अरे।
हो त नि।
उनीहरू चाहिँ त एक महिनासम्म माछा मासु केही नै खान्नन्।
हो कि पानीमै डुबुल्की मार्यो नि त, अछु कति चिसो होला त्यो पानी।
कठोर हुन्छ। त्यो चाहिँ राम्रो छ त्यो त।
के बुझ्दैन है हामीले यो छठको बारेमा।
यो रात कस्तो त्यो त त्यसरी घुम्ने र न माटै रहेछ के हो।
त्यहाँदेखि लडाले रेकर्ड लाएर।
भक्तहरू आउनुभएका अतिथिहरू जो हामीले पूजा
ए बत्ती त बालिसकेको रहेछ नि ऊ झिलीले,
कृपया तपाईँहरू
एकछिनमा पो रमाइलो हुन्छ होला।
नबसिकन हामीले राखेको पण्डालकै वरिपरि
कोही भर्खर ल्याउँदैछ
जस्तै सुन्तला, केरा, सुथनी, अरुवा, अदुवा, मुला विभिन्न किसिमका प्रकारको फलफुलहरू हामी यसमा छठी मैयालाई चढाउने गरिन्छ। यसको मतलब सांस्कृतिक जग्गा छ चाहिँ
के मार्यो।
निगरानी गर्न सकिन्छ र पनि सिद्धान्त भइदिनु होला।
ल
धन्यवाद।
ओके गाइज, अघि म माथि बाटोबाट खिचिरहेको थियो भने अहिले चाहिँ म तल नै जाने निर्णय गरेँ, किनभने यहाँसम्म आइसकेपछि म त्यहीँ गएर हजुरहरूलाई देखाउँछु भन्ने लाग्यो मेरो मनमा। सो म तल झरिसकेको छ। अनि यहाँतिर हेर्नुहोस्, तुलसी अनि तुलसी लगायत थरी थरीका फुलहरू एकदमै प्रशस्त मात्रामा पाइन्छ। अनि यहाँ मेवाको बोट पनि छ एउटा। अनि हेर्नुहोस् फुलहरू यस्तो फुलिरहेको छ, नफुल्ने फुलहरू पनि छ।
ल म चाहिँ बिच भागमा आइपुगेँ है। अनि हेर्नुहोस् फुलहरू यस्तो दामी दामी छ यहाँ।
यो चाहिँ हाम्रो माछा पोखरी। यो माछा पोखरी चाहिँ बन्ने क्रममा नै छ, कम्प्लिट भएको छैन। मैले अघि पनि भनिसकेँ। यो कम्प्लिट भएपछि एकदमै राम्रो हुनेछ अनि रमाइलो पनि। म चाहिँ यो पूजा गर्ने, छठ पूजा गर्ने ठाउँको एकदमै नजिक आइसकेँ। हेर्नुहोस् दिदीबहिनीहरू एकदमै सूर्यलाई अर्घ दिँदै प्रसादहरू चढाउँदै डुबुल्की मार्दै हुनुहुन्छ। भने माथितिर हेर्नुहोस् दर्शकहरू, ओ my God, कति धेरै दर्शकहरू हेर्नुहोस्। म पनि त्यहीँ थिएँ अघि, अहिले म तल झरिसकेको छ। अनि अहिले चाहिँ लाइटहरू पनि बालिसकेको छ भने यहाँ सबैजना आफ्नो आफ्नो किसिमले मनाउँदै हुनुहुन्छ। अनि हेर्नुहोस् न, जग्गामा मैले के मात्र देख्यो भने यो छठ पर्वमा, छठ पूजामा बढी मात्रामा त मैले त केरा नै देखेँ कि साथीहरू, केरा नै हेर्नुहोस् न, ओहो केरा नै केरा हुँदो रहेछ कि यिनीहरूको पूजामा। अनि सबैजना कोही पूजा गर्दै हुनुहुन्छ, कोही फोटो खिच्दै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, म एकदमै नजिक आइसकेँ। अनि यहाँ सम्मान कार्यक्रमहरू पनि हुँदो रहेछ। यतातिर स्टेज छ, खाने ठाउँ र त्यो अतिथिहरूलाई राख्ने स्टेजहरू पनि छ होइन। अनि म चाहिँ यसरी घुम्दै यसरी हजुरहरूलाई पनि माछा पोखरी देखाउँदै अब एक राउन्ड मारेर घर जाने निर्णय गरेछु। हेर्नुहोस् कस्तो राम्रो देखिएको छ हाम्रो माछा पोखरी। म चाहिँ एक्लै हो गाइज, साथीहरू कोही पनि पाइनँ। एउटा दिदी आउनुभएको थियो, उहाँ पनि जानुभयो घर। अनि यसरी राउन्ड मार्दैछु म माछा पोखरी देखाउँदै। अनि यो रुख चाहिँ मैले जहिले पनि बाटोबाट देखाउँथेँ होइन हजुरहरूलाई। रुख मात्रै होइन, यहाँ आराम गर्ने यस्तो राम्रो मजाको बस्ने ठाउँहरू पनि बनाएको छ प्रत्येक रुखको जरा जरामा। अनि यहाँबाट त झन् दामी देखेको छ माछा पोखरी भने। हेर्नुहोस् यहाँ पनि बस्ने ठाउँ छ, प्रत्यक्ष लायो यो रुखको मुनि। मैले भने नि प्रत्येक रुखको मुनि मुनि छ। अनि यहाँ एउटा प्रत्यक्ष लायो पनि दामी छ है। यहाँ हिँड्न आउनेहरूलाई पानी पर्दा घाम लाग्दा बस्ने। अनि यो फुल चाहिँ यो माछा पोखरीको भाइरल फुल हो कि मैले जहिले पनि रोडबाट देखाउने गर्थेँ। आज चाहिँ यहीँ आएको छु है फुलको जरामै। हुन त हामी यहाँतिर हिँड्न आइरहेको छौँ बेला बेलामा, तर
आज धेरै दिनको बाद यहाँ आएको अनि हजुरलाई पनि देखाउन मन पर्यो। सो म चाहिँ एकदमै पारी आइसकेँ साथीहरू, वारी आइसकेँ। अनि त्यो पूजा छठ पूजा गर्ने ठाउँ चाहिँ हेर्नुहोस् पारी छ है, यसरी पारी छ। सबैजना आफ्नै आफ्नै तरिकाले गरिरहनु भएको छ छठ पूजा भने। हेर्नु दर्शकहरू पनि प्रशस्तै छ त्यहाँनिर भने। अब भने म फेरि पनि माथि आएँ साथीहरू घर जानुको लागि। अनि मैले यसरी टाढाबाट पनि देखाउँदैछु है। ल अहिले झिलिमिली भइसकेको छ। अनि हेर्नुहोस् माथिबाट फेरि पनि देखाएँ। अनि निकै नै साँझ परिसकेको छ। सो म चाहिँ घर जान हिँडेको, सबैजना घर फर्किँदै हुनुहुन्छ। हेलो एभ्रिवान, यतिखेर भने म घर आइसकेको छु। अनि हाम्रो घर वरिपरि चाहिँ तिहारको झिलिमिली लाइट अझै पनि बल्दैछ। अनि छठ पूजा चाहिँ हुँदैछ। म चाहिँ घर फर्किएँ किनभने भरे हुन्छ अरे एकदमै रमाइलो, अब बस्ने कुरो पनि त भएन। So thank you for watching my video.